संसदको गतिरोध अन्त्यको विषयमा छलफल गर्न सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबीच आज दोस्रो पटकको छलफल सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा सुरु भएको छलफलमा प्रधानमन्त्रीसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने र कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी सहभागी छन्। नेपाली कांग्रेसबाट सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौला र संसदीय दलका प्रमुख सचेतक रमेश लेखक सहभागी छन्। नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग राखेर संसद अवरोध गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष ओली र गृहमन्त्री लामिछाने संसदीय छानबिन समिति गठन गर्न नहुने पक्षमा छन्। यसअघि आज बिहान पनि प्रचण्डले कांग्रेसका नेताहरूसँग छलफल गरेका थिए। सो छलफल सकारात्मक भएको कांग्रेसका नेताहरूले पनि बताएका थिए। बिहानको छलफलमा कांग्रेसले संसदीय छानबिन समितिको कार्यक्षेत्र के कस्तो बनाउने भन्ने विषयमा छलफल गर्नका लागि संसदमा प्रतिनिधित्व दलहरूबीच कुराकानी गर्न तयार रहेको बताएको थियो। छलफलमा संसदमा जारी अवरोध हटाउने उपायका बारेमा पनि छलफल भएको थियो। कांग्रेसका महामन्त्री गगन थापाका अनुसार सत्ता र प्रतिपक्षबाट संसदमा जारी अवरोध हटाउने उपाय के हुन सक्छन् भन्ने आआफ्नो अडानयुक्त धारणा सार्वजनिक भइसकेको अवस्थामा अब संसदीय समिति बनाएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखिएको थियो। संसदीय छानबिन समिति गठन गर्नका लागि सत्तारूढ र प्रमुख प्रतिपक्ष दल तयार भइसकेको अवस्थामा त्यो समितिको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गर्नुपर्ने कुरा राखेको थापाले जानकारी दिए। यसअघि कांग्रेसका सहमहामन्त्री जीवन परियार र रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले बिहिबार संसदीय समिति गठन गरेर जाने र त्यसको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गरेका थिए। उक्त छलफलमा संसदीय समितिले प्रत्यक्ष रूपमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र उनले रकम अपचलन गरिएको भनिएको सहकारीका विषयमा छानबिन गर्नुपर्ने विषय राख्ने कि नराख्ने भन्नेमा भने सहमति भएको थिएन। कांग्रेसले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा रवि लामिछाने र उनले ऋण लिएको भनेका सहकारीको विषय समेट्नुपर्ने अडान राखेको थियो। कांग्रेसको प्रस्ताव सुनेपछि प्रधानमन्त्री दाहालले आज दिउँसो एमाले लगायतका सत्ताधारी दलहरूसँग पनि छलफल गरेका थिए। दाहालले सहकारीका विषयमा छानबिन गर्नका लागि उपप्रधान तथा गृहमन्त्री लामिछाने तयार रहेको पनि बताएका थिए। यसैबीच कांग्रेस नेता शेखर कोइरालाले सहकारी प्रकरणको छानबिन हुँदा रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा बसिरहन नमिल्ने बताएका छन्। शनिबार पार्टी निकट वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले लामिछाने उपप्रधानमन्त्रीमा बसिरहन सक्ने तर गृह मन्त्रालयको जिम्मेवारीमा रहन नसक्ने बताएका हुन्। लामिछाने गृह मन्त्रालयमै बसिरहँदा देशभरिका सहकारीको अनुसन्धान प्रभावित हुने उनले बताएका छन्।